मुन्टा पनि टिप्नु भने नि त यो चम्सुर रहेछ, त्यो पनि टिप न, त्यो चम्सुरहरू किन छोड्नु?
सबैतिर जान्छु।
त्यो पछाडि तिम्रो खुट्टा पछाडि त्यो चम्सुर छ नि त्यहाँ, हो तिनीहरू सबै छ।
त्यो मुला भएर एक दुईवटा छोड।
त्यो मुलाहरू छोडिदियो हुन्छ, चम्सुरहरू त्यो फुलिसक्यो, सबै सबै
मुला
फुले चाहिँ बिचबाट टक्क यस्तो गर्ने
फुलिसक्यो। त्यहाँ पर्दैन के कमलामा केही पनि हुँदैन।
अस्ति मैले माडमुड पारेर त्यो
के
तितो
मुला छाडेको भए न हुन्थ्यो।
मुला उम्रिन्छ यो बर्खामा पानी परेपछि मजाले आउँछ।
भोलिपर्सि खानु
उतापट्टि रातो मुला यता उता भइसक्यो।
कति मुला त सानो हुन्छ,
अस्ति हामी छर्न बिर्सेछ मुला।
सानो सानो भयो भने 5-7 हाल्यो तरकारी
त्यो फुले त्यस्तो त अहिलेको तितो हुँदैन क्या, बर्खा सुरुमै फुलेको अलिअलि फुल्यो, छिप्या छैन नि त यो, छिप्या छैन, मजाले हुन्छ त्यो।
धेरै फुलेको चाहिँ
बन्दा पनि सबै उ भइसक्यो, टिप्ने भइसक्यो। यो लेखायो क्या त्यो के अरे चिप्ले किरा लागिसक्यो क्या त्यस भित्रभित्रै।
भइहाल्यो।
अब अहिले किन टिप्नु, हेर न सकेर आएको थियो अस्ति
त्यसै छ
सानो रहेछ।
सानो टुक्रा न अलिकति चाहिँ अब टिप्यो भने पुग्छ, भोलि टिप्यो हुन्छ नि।
छैन, अलिकति छ।
यो सबै यो पानी पर्न थालेपछि सबै त्यो उ लाग्छ, अनिखेरि झन् हुन्छ।
यो आउँछ चाय पियो भने बिहान कराकुर पार्यो भने धार मर्छ क्या। मैले बिहान त्यही गर्थेँ।
त्यो लसुन त्यहीँ गाड्दा पनि त्यहीँ आउँछ त्यो लसुन, ऊ त्यहाँ उखालिरहेको छ हो, त्यो त्यहीँ गाड्दा त हो त्यसरी एक दुईवटा त छोटेको लसुन हो त्यहीँ आउँछ, सरक्कै आउँछ त्यो।
कुन
यता यो उता सक्दै सक्दै यताबाट सक्दै सक्दै आएपछि अनि हुन्छ क्या। ए घाम चर्केर सबै सुकिसक्यो, पानी पऱ्यो हिलो हिलो हो नि, घाम चर्केपछि सबै सुकिसक्यो। ए अहिलेको पानी पर्छ ऊ हुन्छ अनि फुलिहाल्छ पानी, अरू बेला जस्तो पानी उता यताको हाम्रो त्यस्तो फुल्दैन, त्यो अर्कै तोरी त्यो त छरेको चाहिँ त्यो फुल्दैन क्या, त्यो चाँडै तोरी नै हो त्यो, अर्को त्यो खेततिर छ भने तोरी हो क्या,
तोरी हालिसकेको छ, पानी आयो भने धान्दैन यो तोरी हुन्छ। यो हाम्रो
ठुल्ठुलो हुन्छ त्यो चाँडो। त्यो पनि हुन त पानी परेर यस्तो चाँडै फुलिहाल्छ। सुसी टिप्यो भने हुन्छ त्यो, के गर्नु पर्दैन। नभए यत्रो मसिनोमा फुलिसक्यो, एउटा त छैन नि फेरि। यी गाइजहरूलाई यहाँ चाहिँ हाम्रो काँक्रोको बोट टन्नै छ, फल्न चाहिँ एउटै फुल्या छैन, फल्या पनि छैन फुल्या पनि छैन, खै के काँक्रो पऱ्यो पऱ्यो रोपेको टन्नै छ फले। ए बोट चाहिँ हेर्नु त झ्याङ टन्नै छ काँक्रोको, फल्न चाहिँ एउटै फलेनन्, खै के हो। यतातिर चाहिँ खोर्सानीहरू छन्, उतातिर अलिअलि फर्सी छन्, यो कुनातिर अब घिरौलाहरू करेलाहरू, यता नि काँक्रो छन् सबैतिर, खोइ फल्न चाहिँ कहीँ फल्दैनन्। यतातिर चाहिँ फापरको साग छ, मकैहरू छन्, फापरको साग मकैहरू सर। यहाँ हेर्नु सिमी कस्तो मजाले फलिरहेको छ, यहाँबाट हेर्नु सिमी कस्तो मजाले सिमी फलिरहेको छ, सिमी मजाले सिमी फलेको छ। यता पनि चाहिँ काँक्रो त जताततै छ, काँक्रो बोडी सिमी त जताततै छ, फल्न चाहिँ कहीँ फल्दैनन्। अब यहाँ हेर्नु सिमी यस्तो मजाले सिमी फलिरहेछ कि, ल हेर्नु सिमी स्यार सिमी फलिरहेछ, यस्तो दामी फलेको छ र सिमी। तर के गर्नु काँक्रो चाहिँ फलेन क्या, यस्तो गरिबमा अहिले काँक्रो फले भए कति मजाले खान पाइन्थ्यो। हेर्नु यस्तो झाल छ सबैतिर, यस्तो बोट सप्ला छ। यो फलाउने उपाय चाहिँ के छ यसो कमेन्टमा गर्नु त। बोट मात्रै भयो फल्दै फलेन, ल हेर्नु बोट मात्रै भयो फल्दै फलेन। गोलबेडा अलिअलि भयो, यस्तो मजाको बोट छ, फल्न चाहिँ फल्दै फलेन। उतापट्टि सुसहरू यता टाकन टुकुन छन्। अब फर्सीको मुन्टा टिप्ने कुरा हुँदै थियो क्यार, अब हेरौँ फर्सीको मुन्टा पनि टिपिन्छ कि टिपिँदैन। सिमी पनि मजाले फलेको छ, एउटा नफल्यो भने काँक्रो हो। फर्सीको मुन्टाहरू खाइयो, फर्सी बेला भएको छैन, बिस्तारै हेर्दै जाउँ। ए हाम्रो चाहिँ अनार पनि फल्दैछ है, अनारको बोट हो यो चाहिँ अनार। ल हेर्नु सिमी त यहाँ कति मजाले फलेको छ, ल हेर्नु गाइजहरू, ल यहाँदेखि सर सिमी फलेको, सिमी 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 सिमी। ल हेर्नु त यहाँ गाइजहरू मुन्नीसम्म नै फलेको छ, मुन्नीदेखि नै फलेको छ सिमी त। ल सिमी त हेर्नु त यहाँ यस्तो मजाले फलेको छ र। गाइजहरू ल खाजा खाइयो, चिया र रोटी। खै त मुन्टा टन्नै छ भने त्यति मुन्टा कति टिप्ने, कति बगाउनु त्यति मुन्टा। अहिले कमल कमल त लामो लामो टिपे भइहाल्यो नि,
यहाँभन्दा
कमल कमल त अलि लामो लामो टिप्यो भने भइहाल्यो नि। त्यहाँ सर्लक सर्लक त्यो टिप नलुस्नु अहिले बौरी यता पनि त टिपिसकेको रहेछ त, त्यो घाममा नराख है।
अहिले शीतल छ यहाँ।
घाममा राखेर त्यो झन् घाममा राख्यो भने त्यो सबै केलाउन गाह्रो हुन्छ क्या। अलिकति भए पुगिहाल्छ नि अब त। त्यो मकैतिर आएको मात्रै टिपे हुन्छ। त्यो माटोमा जरा ऊ भइसकेको छ छोडिदिनु, त्यहाँबाट पलाउँछ अर्को। ए मुनिको तिन चारवटा टिपे पुगिहाल्छ नि, त्यो माथि माथि होस्। यताको मुनिको टिप्ने, यताको त्यो माथि छोडिदिनु भयो। यो मुनिको तिन चारवटा टिप्नु भयो।
मुला हेर्नु
त्यो मुलाहरू आइहाल्छ नि बिस्तारै। त्यो रातो सेतो मुला त्यो त्यो तिन चारवटा त्यो टिप्नु पुगिहाल्छ नि। ल गाइजहरू, रायो साग पनि यहाँ टनाटन छ। रायो सागहरू, रायो सागै रायो साग यता भन्दा भयो। ठुलो बाटो ल्याउनु त्यसमा कति हाल्ने त्यो? ठुलो बाटो भए पो हुन्छ, त्यतिमा कति हाल्ने? त्यो थिचेर राख्यो भने त त्यो थिचेर हाल्यो भने त हुन्छ क्या त्यो।
नाङ्लोको साइडमा राख्नु नि,
पुत्तली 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 पुत्तली
थिचेर हाल्नु पर्दैन, नाङ्लोको साइडमा हुन्छ।
सर्लक्क राख्यो भने हुन्छ क्या त्यो। त्यो काचा कुचुक बनायो भने त खुम्ची कोइलिन्छ हुन्छ नि। टनाटन भइगयो।
लगैसक्यो है त्यता नदिनु।
अन्त टिपे हाल हाल पात त हाल्नुपर्छ। छुट्टै त्यो छुट्टै पात छुट्टै राखेन अनि हाम्रो हाल्नु।
त्यता आमाहरूले
त्यो पात छुट्टै राखेको छिपे पात कस्तो मिठो हुन्छ, त्यही पात मिठो हुन्छ
म त अब
के अरे।
आमाको बोको
त्यो पर्दैन मलाई अब
होइन, पात कहिले नहाल भनेको
त्यो सिमी सिमी ढाकर खाने सिमी
यो दिदी चाहिँ हाल्छु नि,
त्यो सिमी यहाँ पनि बेला भइसक्यो, यता पनि एक बाटा, यता नि एक बाटा होला जस्तो भइसक्यो।
मुलाहरू पनि हालिदिन्छु।
मुन्टा त मिठो हुन्छ।
अहिले हालिदिँदो रहेछ
के अरे?
कोही बेला यस्तो मुलाहरू मुन्टा मिठो हुन्छ।
ए खानुपर्छ खानुपर्छ मजाले। भोलि चाहिँ यता उता सिमी टिप्यो भने ठिकै हुन्छ। त्यो अर्को सिमी कति यता झन् कस्तो मजा लागिसक्यो।
यो ऊ होला।
यो सिमी भनेको क्या गाइस, यो सिमीहरू गाइसहरू साथीहरू, यो सिमी क्या यो यस्तो दामी भएर आएको छ। यो पुरानो बोट हो होइन, अहिलेको बोट होइन यो, यो पहिलाको पुरानो बोट हो क्या। पुरानो बोट पनि यस्तै मजाले गोबर मलहरू होइन सबै हालिदिएको, भित्रभित्र फलेको छ, जाली बाहिरबाट छेकेको जाली। तपाईँको यो अहिले नयाँ बोट जस्तै रहेको छ क्या पुरानो। खास बोट चाहिँ यो यतापट्टिको पुरानो बोट हो। अस्ति मजाले गोबर मल होइन गहुँतहरू सबै त्यो पिनाहरू मिसाएर मल हालिदिएको। हेर्नु नयाँ बोट जस्तै नै आइरहेको छ। हेर्नु मजाले फलाए पनि छ क्या, यो पुरानैमा फलेको यो। ए भित्रभित्र पनि छ होइन, भित्रभित्र पनि छ, यता पनि छ होइन, यहाँनिर सबै यो सबै पुरानैमा फलेको क्या, यो पुरानैमा फलेको। यहाँ चाहिँ यो सबै यहाँ अलिकति जालीले बेरेको छ क्या। अब यहाँ यताउति उ हुन्छ, जालीले बेरेको छ। यहाँ पनि छ हेर्नु, सिमीहरू त भित्रभित्र पनि छ, भित्रभित्र पनि छ, सिमीहरू चाहिँ टन्नै छ। साथीहरू चराले हाम्रोमा ठ्याक्क 3 टाइम आउँछ परेवाहरू, बिहान एक टाइम अलिअलि छ अहिले, दिउँसो अलिक गर्मीमा अलिक कम आउँछ। ल्याउ न ल्याउ,
अहिले त्यहाँ त्यो
उता यता यसो यहाँको पनि ल्याउनु एक दुईवटा, अलिक कमल कमल हेरेर ल्याउन। ऊ त्यहाँ त्यो कर्कलो अगाडि ल्याउ जाऊ त, कर्कलो अगाडि छ त्यहाँ। यो चाहिँ खाजा खानको लागि हो कि, साग हालेर चाउचाउ बनाउनु पऱ्यो भनेर। हो त्यो कर्कलो अगाडिको हो त्यो टिपो त। मैले परेवा कुरा गर्दै, परेवा नि 3 टाइम आउँछ हाम्रोमा, बिहान दिउँसो बेलुका। बिहान तपाईँको त आउँछ 5-6 बजे, 5-6 बजे आउँछ नि यिनीहरू बिहान 5 बजे 6 बजे आइपुग्छन् यो गर्मी महिनामा, जाडो महिनामा त्यही अनुसारले आउँछ। अनि दिउँसो तपाईँको यो 2-3 बजे टाइममा ठ्याक्क आउँछ। अनि बेलुका ठ्याक्क बास बस्ने टाइममा 5 बजीतिर बास बस्ने बेला सर फेरि एक्लो आउँछन्। बिहान र दिउँसो चाहिँ बिहान र बेलुका चाहिँ अलिक कम हुन्छ। अनि बेलुका चाहिँ के अरे बिहान र बेलुका चाहिँ अलिक धेरै हुन्छ। दिउँसो यो घाममा गर्मी महिनामा चाहिँ घाममा यस्तो घाम चर्केको बेला अलिक कम हुन्छ। अब जाडो महिना त तपाईँको यो त आँगन त आधी आँगन धपक्कै लाग्छ, 4-5 हुन्छ। एकबार त्यो चामल भयो धान भयो 10-15 दिन मजाले हालिदियो अनि फेरि ल्याइदियो। यस्तो घाम चर्केको बेला चाहिँ त्यति आउँदैन। खोइ कति ल्यायो? अब च्यो
त्यहाँको अझै ल्याउ भन्नुहुन्छ, त्यहाँ भएकै यति हो।
किन छैन त्यो मसिनो छैन ऊ ऊ त्यहाँ मैले एउटा दुइटा तिनवटा चारवटा पाँच चारवटा पात त मैले देखेको थिएँ सिमीको बोटमुनि।
खोइ होइन, सबै किन गर्नु भनेर उताको चाहिँ सबै लिएर म चाहिँ खाँदिनँ।
उताको सबै ल्याउ गरेर म खान्छु नि, मनपर्ने मान्छे मलाई चाउचाउ आएर साग हालेर चाउचाउ, साग हालेर चाउचाउ। मैले अघि उन त खाइसकेँ खाना त, के अरे त्यो बटारिया र निम्की त खाइनँ, बटारियाहरू चाहिँ खाएँ।
के कहिले के बडाले के छ?
बटारिया अनि के अनि त्यो के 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 ओखर के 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 चाहिँ खाइयो जे होस्।
ओखर पनि खाँदैन।
ल गाइजहरू, अब म चाहिँ खाजा बनाउन तयार गर्न है। टक्कै रायो साग हाल्ने, अनिखेरि एउटा चाउचाउ हाल्ने, अनिखेरि मजाले भुक्लुक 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 के गर्ने मान्छे भन्ने उमाल्ने अनि खाने।
उमाल्ने
अनि यहाँ बेलुकाको लागि आज रोटी हुन्छ कि के हुन्छ, यहाँ हिजोको जस्तो यहाँ आज नि खै के हुन्छ है।
बेलुका रोटी नै होला आज नि।
यस्तो मजाले भिजाएको छ केराउहरू होइन, यसमा आलु हालेर टक्क त्यो पसलतिर पाउने जस्तो बनाउनुपर्छ। यो अचार भयो, खोर्सानीहरू भयो। अब हेर्दै जाउँ के हुन्छ। त्यो मजाले पखाला पखाला मेरो मामी जाने पखाला पखाला तिमी चाहिँ खाने हो, खाऊ न मेरो बाबा, खाऊ खाऊ खाऊ।
म नखानु, मलाई पकाएको चाउचाउ
अहिले मजाले पखाला बाबा। दस एक पनि टिपिसकेन हामीले होइन, त्यही त।
टिपिसक्यो हो।
पकाएको नभए तिमी काँचै चाउचाउ साग खाऊ, म पकाएर खान्छु नि त भने।
हुन्छ
त्यसो गरी कति होला भने भने।
ठिकै होला। मलाई चाहिँ अब
गाइजहरू, हाम्रो चाहिँ साग हालेर चाउचाउ टक्क साग मटर कोसा र भेजिटेबलहरू ट्याकन टुकुन क्या त्यस्तो हालेर बनाउने हो।
त्यो
त्यो चाउचाउ मात्रै होइन, चाउचाउमा धेरै कुराहरू मिक्स गरेर हालेपछि अनि मिठो पनि हुन्छ, स्वाद पनि आउँछ नि त। त्यही भएर लगभग लगभग पाक्न आँट्यो। के भने
त्यो मह नि बाबाले नलिने, मैले हामीले खान्छ भयो होला, पनि रोटीमा हालेर।
म त्यो म हेरौँला क्या, छोड्दैन त्यो त्यो जमिसकेको छ अहिले हेरौँला, म छोड्दैन।
होइन, एकछिन डेट चाहिँ हजुर भन्नुभयो क्या मैले।
डेट छैन भने त किन खानु त भने, एक्सपायरी भइसकेको छ, म हेरौँला राखेको थिएँ।
आए 12/20को म्यानुफ्याक्चर, भेजिटेबल 18 months, एउटै
24, 25, 26 अहिले हेरौँ, अहिले हेरौँ।
एक्सपायरी भइसक्यो।
यो त उम्रिन थालिसकेको छ है। फेरि यसलाई यहीँ ल्याएर राखेको छु, म कहाँ बसेर खाउँ मेरो बाबा भन्ने भन्ने। ओइ यस्तो खेल्न चाहिँ
हुन्छ है, कहिले कसै केही हुँदैन, मान्छेले कस्तो कस्तो हाल्छ
खिचिरहेछु, के के बोले भाइ यो
त्यो त मलाई थाहा छैन। ल खिच्छु न।
खिचिरह्यो होइन, खिचेपछि काट्नु मिल्दैन यसबाट, यतिकै हाल्दिनँ अब।
एक्लै एकछिन।